पार्टी हाम्रो मरण पार्टी निर्माण भइरहेछ। यो मरण पार्टी मात्रै निर्माण नभएर बाटो पनि दुईपट्टिबाट, यो माथिबाट कुमार ठाडीबाट आउने र यो तल फगटेबाट आउने बाटो, दुईटै बाटो यहाँ जोड्नु पाएदेखि लास ल्याउने बाटो जोड्नु पाए यो चाहिँ तपाईँको सुनमाथि सुगौना हुन्थ्यो कि भन्ने सोचले हामीले यो काम अगाडि बढाइरहेको छौँ। यहाँ भाइ साथीहरू जम्मा हुनुभएको छ। यहाँ आर्थिक उठाएर भने पनि यो बाटो ल्याउने भन्ने पहल भइरहेको हुनाले अनि
जहाँ मिल्दैन त्यहाँ
कसरी गयो त्यो?
सोध्नुपर्छ, सोध्नुपर्छ।
मिलाउँछु भनेर मिलाउनु पर्यो कि
हावा भनेको यो कसरी गयो पोहोरको साल? उहाँ कहाँ उडेर गयो त्यहाँ?
हो, सोध्नुपर्छ, सोध्नुपर्छ।
कसरी गयो त्यो थाहा भएन। हो यो मलाई
कहाँ भने अहिले एकछिनमा हावामा मान्छे मरेको दिनमा, जम्मा भएको दिनमा भनेर हुँदैन क्या।
हुँदैन, सोध्नुपर्छ। अहिले मान्छे होइन, जग्गा बन्दैन, सोध्नुपर्छ।
जम्मा भए होइन, यो छलफल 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 कुरो हो।
त्यसलाई सोध्न पर्दैन भन्ने कुरो हुन्छ।
सोध्नुपर्छ, सोध्नुपर्छ।
सोधेर बनाएर ल्याउनु अनि पो हुन्छ।
सोध्ने।
यो काम बिस्तारै गर्दै गर्ने, यसै हुँदैन।
त्यसै हुन्छ। ऊबाट आउने भन्ने कुरो
आचार्य आचार्यले दिन्छन्।
दिन्छ, दिन्छ,
अब मैले भने बसन्तले दिए, सावन राईको भइहाल्यो, अनि आचार्यको भइहाल्यो।
अनि हाम्रो साइल बाबुको छोरो छ, साइल बाबुको छोरो छ।
सोध्नु जानकारी सबैलाई दिउँ होइन।
अब 40 बाँकी हुँदैन, कसो गर्छ?
तपाईँहरू यसै 4 फिटे बाटो बनाउनु लाग्यो, तपाईँहरू उपस्थित भए राम्रो भन्नु न।
यो बाटो निकाल्ने यहाँ 4 फिटको बाटो सर सडकसम्म निस्किने कि यो बर्खामा हिँड्नलाई साह्रै गाह्रो भयो, लास बोकेर आउन गाह्रो भयो यहाँसम्म आउनलाई।
त्यहाँ पाउने यता पनि पहल गरिहाल्छ नि।
अहिले त्यसको कारणले हामीले व्यक्तिगत पैसा अहिले हिजो ख्याल ख्याल गर्दा गर्दा 1,20-30 हजार उठ्यो हाम्रो पैसा। अब यो काम थाल्ने, त्यसपछि पालिकालाई वडालाई पनि हामीले फेरि पैसाको लागि गर्नलाई अलि अलि अनि राम्रो बिस्तारै जाउँला।
कुलो खाइसके बाटो हेर्नुपर्छ गएर पहिले, अनि मात्रै कुरो हुन्छ क्या।
अहिले चाहिँ हामीले ठुलो बाटोको अपेक्षा नगरिकन सानो 4 फुटको बाटोको मात्रै हामीले अपेक्षा गरेर काम थालिने गरौँ सबै।
त्यो यसको कुरो भयो। यहाँबाट नि त ल्याउँछ नि लास, यसलाई पनि बनाउँछ।
पहिला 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 हाम्रो एउटा कामलाई पूर्णता दिउँ न, त्यसपछि अरू काम निस्किन्छ, फेरि गर्दै जाउँला। भोलि तपाईँको बाटोमा पनि जग्गा ल्याउनु मन लाग्ला, हामीले त्यसलाई पनि पहल गर्नु पर्ला होइन। अहिलेको चाहिँ हाम्रो यो चाहिँ साह्रै गाह्रो यो बर्खामा, अहिले होइन कि बर्खामा लाख ल्याउनलाई यही विषयमा हामीले यो छलफल भएको हो।
मनाउनलाई तपाईँ हामीले गरेर सबैलाई मनाउँ भन्नु
यो बाटो ल्याउने कुरा त तपाईँको यो जग्गा धनीले पहल गर्यो भने हामीले पहल गर्नु पर्यो।
कसैले मानेन, तर कसैले मानेन भनेर 4 फुटे बाटो भाइ भाइले गइहाले लानुपर्ने भनेर त्यो सबै बिहारेर 15 फुटे 12 फुटे दुईटा गाडी जाने भनेर कसले दिन्छ?
यो पहल त जग्गा धनीले गर्नु पर्यो हो नि त।
डिल पुगेन, म लाइन्छु डिल होइन, मान्छे हिँड्नेलाई हो कि हामीले गऱ्यो। मान्छे त मान्छे के गर्छ भने उहाँ आफ्नो जग्गा पनि त्यो तलबाट जम्मै उठाएर लान्छ आफ्नो चाहिँ हो कि त्यो नङ संसार भन्छ, नङ संसार जसले खोज्छ।
मैले बाबु भ्यानको नम्बर माग्नु खोजेँ, उसँग भए सिद्धिको नि 2-5 हजार उनीहरूसँग लिउँ हो सकेदेखि होइन। हामी पगाल्ने हो, यही भाइसाले गर्ने हो, अब हामी नै हो उनीहरूको पनि यहाँका होइन। कसलाई
गर्दै जान्छ, त्यो बन्दै जान्छ, हुँदै जान्छ।
यहाँ बर्खामा लास पर्छ, हिउँदमा लास ल्याउँदा बाटो सानो छ होइन, यो राम्रोसित बाटो बना यताबाट यो लास ल्याउला यताबाट, उताको लास ल्याउला उताबाट बाटो, यो स्वाभाविक कुरा हो।
यसो मान्छे लास लिएर जाँदाखेरि बस्ने ठाउँ पनि भएन। एउटा पुरानो पार्टी छ, त्यहाँ पानी चुहिने अवस्था छ, यो बनाउँ भनेर साथीहरूसँग हो ल सबभन्दा ठुलो बजेट 5 लाख त्यहीँ राखौँ अरू भनेर वडा सदस्यले भनेपछि पहिलो ठुलोको बजेट हामीले त्यहीँ राख्यौँ। त्यहाँ जाने बाटो थिएन, बाटो लानलाई गत वर्ष 3 लाख रुपियाँ राखिएको थियो, त्यहाँ जग्गाको विवाद भएर मिलेन। त्योभन्दा अगाडि फेरि मरण पार्टी बनिसकेपछि अब फेरि बाटो नै लाने भन्ने कुरा चाहिँ सबै जनताहरूले माग हुन थाल्यो। अब बाटोलाई हामीले पैसा त राख्न सकेका थिएनौँ। अब मरण पार्टीलाई 5 लाख रुपियाँ त्यो राखियो, त्यो बस्नुको लागि लासहरू कहिले बर्खामा लानुपर्ने हुन्छ, कहिले गर्मीको बेला लानुपर्ने हुन्छ, घाममा बस्नुपर्ने हुन्छ, पानीमा पर्ने हुन्छ। त्यसबाट के अरे लास लाने मलामीहरूलाई बस्नको उद्देश्यका साथ हामीले त्यो निर्माण गरेका हौँ।
वडाको 5 लाख रुपियाँ पैसा बजेट परेको छ। त्यो बजेट परेकोमा हामीले यो काम अहिले निर्माणाधीन पार्टी बनिरहेको छ। अब हामी यहाँ यी बत्ती ल्याएर हामी यो छान लाउनु तयार तर्खरमा छौँ। लगभग लगभग यो हप्ता हामी यो मरण पार्टी सम्पन्न गर्छौँ। गाउँपालिका पैसो अब 4 महिना 5 महिना गर्थ्यो भने हामीले 15 दिन भएको छैन, यो हामीले लगभग 7-8 दिन भयो युज गरेर सम्झौता गरेर आएको। सम्झौता गरेर भोलिपल्ट आएर काम गरेर एक हप्तामा अथवा 15 दिनमा यो काम सम्पन्न गर्ने चाहिँ टार्गेट लिएका छौँ।
यो पार्टीको लागि यो पार्टीलाई वडाले 5 लाख रुपियाँ हालिदिएको छ। अनि जमिन भएन भने जमिन मैले दिएको। 100-150 मान्छे मलामी आउँछ अहिले, पहिलाको जस्तो होइन। बस्ने ठाउँ हुँदैन, पानी बरस आउँछ, त्यहीँ खाँदेर बस्थ्यो। अनि यहाँ फरक ठाउँ भनेर दिएको। वडाले दिन्छ भनेर हरिशरणले भनेको थियो, यहाँ लास ल्याउन आयो वैशाखमै पोहोरै, तपाईँले यहाँ दिनुहोस् म पैसा हाल्छु भनेको थियो वडा अध्यक्षले।
यस्तो पानी परेको बेलामा पनि लास राखेर मलामी भिज्नु पर्थ्यो, हो कि होइन?
अहिले मलामी त चाहिँ ओतमा बस्न पाउँछ होइन, पहिला धेरै आवश्यक थियो हजुर। यहाँ बाटो साँघुरो छ, चिप्लो बाटो छ, ल्याउन गाह्रो पर्थ्यो।
अब पछि फेरि सबै मानिसहरू चाहिँ बाटो लाने भनेर लाग्नुभयो। त्यही अनुसार चाहिँ समितिहरू बनाइयो। समिति बनाएर चाहिँ धेरै मान्छेहरूले देश विदेशबाट सबै मान्छेहरूले चन्दा सङ्कलन गरेर र स्थानीय मान्छेहरू जो चन्दा हाल्नु चन्दा पनि हाले र आउने स्थानीय मान्छेहरू सबै ढुङ्गासुङ्गा बोकेर आफैले त्यो चारपट्टि बाटो पनि निर्माण गरेर अहिले मरणपाटको व्यवस्थापन राम्रो भएको छ।
हाम्रो लिखु 6 वडा अध्यक्षदेखिबाट वडा टिम साह्रै सशक्त हुनुहुन्छ र उहाँले राम्रो हामीलाई चाहिँ अब मेरो अनुभव र मेरो यो 6 नम्बरवासीका अनुभवमा यतिको वडा अध्यक्ष हामीले राम्रै पाएछौँ र समन्वय राम्रै गर्नुभएको छ। प्रत्येक विकासका कार्यक्रमहरूमा उहाँले चाहिँ राम्रै चाहिँ सहभागिता जनाउनु भएको छ। जस्तो हिजो लामपाटीदेखिबाट 6 नम्बर पुरा घुमेर तपाईँको आयुर्वेदिक भवन, बच्छलाको भवन, यी सबैमा चाहिँ उहाँले चासो दिएर हिँड्नु भएको जस्तो लाग्छ मलाई र उहाँ हाम्रो सक्षमै हुन्छ।
बालेको केही बोल्नु यो हाम्रो यो शनिबार र आइतबार 6:30 बजे एकमाला हाम्रो कुरा निस्किन्छ। उहाँले के सोध्नुभएको कुरा राख्नु।
वडाले गरेको काम हो क्या यो, राम्रो काम गरिरहेको छ वडा समयले क्या। सबैतिर पानी धारा, बाटो, कुलो, यस्तो सार्वजनिक भवनहरू सब राम्रोसँग गरिरहेको छ क्या वडाले।